यदि व्रत बसेन भने मान्छे कहिले पनि स्वस्थ रहन सक्दैन। व्रत भनेको आकाश तत्त्वलाई सन्तुलनमा राख्ने सबैभन्दा भरपर्दो महत्त्वपूर्ण उपाय हो। व्रत भनेको एक किसिमको रेस्ट हो। त्यही भएर व्रत बस्नुपर्छ। तर आज व्रत त बस्ने आमाहरू बस्नुहुन्छ नि एक दिन, तिजको दिन हैन, त्यही पनि 1.5 महिनादेखि तयारी हुन्छ दरखानी, आमा समूह, बाउ समूह, नाति समूह, पनाति समूह, कसले बोलाएर अनि 12 बजेसम्म खाने, अनि भोलि एकछिन अघिल्लो दिन पनि मासु खाने। फेरि व्रत बस्नलाई 3 दिन अगाडिदेखि तयारी हुनुपर्छ। अघिल्लो दिन सामान्य भोजन खाने, भोलिपल्ट मुङको दलिया खाने, पल्टिपल्ट रस, अनि रसबाट सुरु हुन्छ व्रतको। व्रतको विज्ञान छ, हामीलाई थाहै छैन। आज विदेशीहरू गर्छन् यो विज्ञानलाई फलो गर्छन् उनीहरू, तर हामी बिग्रियौँ। हामीले हाम्रो संस्कृतिलाई बिर्स्यौँ, परम्परालाई बिर्स्यौँ। यदि हाम्रो संस्कृतिलाई हामीले अक्षरशः पालना गर्ने हो भने हामी यो रोग शोक भोग योबाट पीडित हुनु पर्थेन। बुझ्नु जरुरी छ। हामीले हाम्रो संस्कृतिको महानतालाई बुझौँ। हाम्रा हरेक कुरामा विज्ञान छन्, तर आज हामी बिग्रियौँ। एउटा मान्छेले सुँगुर पालेछ, सुँगुर अघि म कथामा थिएँ, सुँगुर अब खान्दैनन्, के गर्ने, जङ्गलमा लगेर छोड्ने भयो। जङ्गलमा लगेर छोडेको भोलिपल्ट बिहान छोडेको बेलुका त घरै आइपुगेछ, आफ्नै घर आयो। दुईचोटि छोड्यो, तिनचोटि छोड्यो, फेरि आयो। एक दिन हैरान भएछ, रिस उठ्यो, आँखामा पट्टी बाँध्यो अनि जङ्गलमा लगेर छोडेछ सुँगुरलाई। लैजाँदा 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 जङ्गलको बिचमा अनकन्टार ठाउँमा पुगेछ, रात पर्यो, छोडेछ। अब सुँगुरलाई त छोड्यो, जङ्गलको बाटो आएको आइडिया थिएन, अनि अब बाटै बिर्सेछ। अब राति कहाँ जाने? वनको बाघले खाओस् नखाओस् डरले मनको बाघले खाइहाल्छ। फेरि सानामा भूत छ भनेर कति के के गरेका छन्, भूतले पो खाने हो कि। अब के गर्ने? अब अलपत्र पर्यो जङ्गलमा, यही जङ्गली जनावरले मार्ने भए अथवा भूतले खाने भयो, डरायो, एकदम कायर भयो।